चाँडोभन्दा चाँडो ल्याएर हजुरहरूलाई सकारात्मक रिजल्ट दिएर हामी यहाँ सेवा प्रवाह गर्न हामी त एकदमै हजुरलाई तत्परै छौँ हजुर। अब एकदम लागि पनि परिरहेछौँ, लागि पनि पर्छौँ। हामीले जसरी पनि ल्याएर ती उपकरणहरू ल्याएर हामीले बिरामीलाई सेवा दिन्छौँ।
कति समय लाग्छ? आज ग्राहकहरूलाई क्लियर गराइदिनु त, कति समयमा सेवा ल्याउनुहुन्छ भनेर?
हजुर, अब समय त अब मैले तोक्न सकिनँ, चाँडोभन्दा चाँडो म हजुरलाई भन्छु, मैले चाँडोभन्दा चाँडो ल्याउँछु।
अब 5-7 वर्षसम्ममा त चाँडोभन्दा चाँडो भएन भने कति वर्षसम्म चाहिँ तपाईँहरूको चाँडोभन्दा चाँडो भन्ने क्राइटेरिया चाहिँ कति हो कि खासमा?
चाँडो हामी त्यही त अब यो सक्दो चाँडोभन्दा चाँडो अब मैले मात्रै गरेर हुँदैन, मेरोभन्दा माथि पनि निकायहरू छ होइन, उहाँहरूले पनि प्रयास गर्नुपर्छ होइन। म त यहाँ एउटा चिकित्सक हो, मैले त यहाँ उपकरण भएको उपकरणलाई जुन जुन छ त्यो भएको उपकरणबाट सेवा दिने हो। अब त्यो उपकरण आइदिएदेखि होइन, माथिबाट पनि सबैतिरबाट प्रयास हुनुपर्छ। त्यो उपकरण आइदिएदेखि हाम्रो रेडियोलोजी टिम, हाम्रो यहाँको भएको सबै टिमहरू, चिकित्सक र अरू स्टाफहरू, हामी त एकदम त्यो आएदेखि त हामी एकदम धेरै खुसी भएर हामी बिरामीलाई सेवा दिन्थ्यौँ। त्यसलाई चाहिँ हामी लागि नै परेका छौँ। हामी समुच्चा मेडिकल डाइरेक्टरज्यू, हामी सबै उता मेन प्रधान कार्यालयदेखि लिएर सबै हामी एउटा एकजुट भएर हामी त्यो सामान चाहिँ आउनै पर्ने छ, आउनै पर्ने हुन्छ। हामीले जसरी पनि त्यो सामान ल्याएर चाहिँ हामीले यो बिरामीहरूलाई चाहिँ एकदम चाँडोभन्दा चाँडो चाहिँ हामीले सेवा उपलब्ध गराउनु पर्नेछ भन्ने हाम्रो मान्यता छ।
हजुर, लगभग कहिलेसम्म?
हामी एकदम पोजिटिभ छौँ हजुर।
कहिले?